वर्षको तेस्रो अन्तिम सप्ताह तथा नयाँ वर्षको आगमन सुरु हुन लागेको समय हिजो राति प्राय 2 बजेबाट सुरु भएको हिमपातले सन्दकपू फालुट साथै वरिपरि क्षेत्रमा 2 देखि 3.5 इन्च हिमपात भयो। हिउँले छोपेर सेतो च्यादर उडाए झैँ देखिएको उक्त क्षेत्रहरूले देशी विदेशी पर्यटकहरूलाई लालायित साथै रोमाञ्चित बनाएको छ। दार्जिलिङ अनि अन्य क्षेत्रमा रहेका पर्यटकहरू पनि उक्त मनमोहित दृश्य हेर्न सन्दकपू फालुट रवाना भइरहेछ भने त्यहाँका स्थायी बासिन्दाहरूका जनजीवन प्रभावित बनेका छन्। सन्दकपू फालुटको रोमाञ्चित दृश्य हेर्न पर्यटकहरूको आगमनमा व्यापक वृद्धि भएको हुनाले यातायातको निम्ति वाहनहरूको कमी भइरहेको मानेभन्ज्याङ ल्यान्ड रोभर ट्याक्सी ओनर एसोसिएसनको भनाइ छ र आज दिउँसो पर्यटकहरूको निम्ति गाडीको हाहाकार भएको विशेष सूत्रबाट जानकारी प्राप्त भएको छ। आज मौसम विज्ञान विभागबाट प्राप्त जानकारी अनुसार दार्जिलिङको अधिकतम तापक्रम 7 डिग्री सेन्टिग्रेड र न्यूनतम तापक्रम 2 डिग्री सेन्टिग्रेड रेकर्ड गरियो, जसको कारण उक्त क्षेत्रको हिउँ पग्लन अझ 2-3 दिन समय लाग्ने मौसम विज्ञान विभागबाट जानकारी प्राप्त भएको छ।